यो बोका बनाउँछ सबैले, के बनाउँछ सबैलाई के भन्नुहुन्छ होइन। त्यस्तो त्यस्तो भन्दाखेरि चाहिँ आफ्नो लोग्ने हो नि त, हस्बेन्ड हो नि त होइन, अब मनमुटु दिएको मान्छे हो, त्यसरी गाली गर्दाखेरि चाहिँ अलिकति नमजा लाग्दो रहेछ नि। त्यही भएर यस्तो कुरा चाहिँ नगर्नु, सुध्रिनु। अब तपाईँलाई गाली गर्दा तपाईँलाई भन्दा बढी मलाई चित्त दुख्छ।
हामी बुढाबुढी पनि भइसक्यौँ, अब छोरोले बिहे गर्ने बेला अब यो काम यो वायद कामतिर नलागौँ भनेर उहाँले चाहिँ आर्मी हस्पिटलमा लगेर मलाई चाहिँ खसी पार्ने भन्नुभएको छ। उसको बच्चा चाहिँ फ्याल्ने औषधि किनेर राखेको छस् कहाँ के हो भनेर मैले होइन म्याम कन्भिन्स गर्नु, यो बिलबुकमा थियो, यो यतिकै मैले होइन मेरो अझ त्यो बिलबुकमै इन्सुरेन्स कागजमै छ त्यो बच्चा फाल्ने औषधि। अनि मैले उहाँलाई अनि उहाँ उस्तै अनपढ गोबार भएको भए हाम्रो डिभोर्स भइसकेको छ। मैले चाहिँ अब मेरो ज्वाइँ र भिनाजु हुनुहुन्छ, दुईजना लगेपछि म सँगै जान्छु, एक्लै जान्न भनेको छु मैले। किन ज्वाइँको नि दुईवटा बच्चा भइसक्यो, दिदी भिनाजुको नि दुईवटा भइसक्यो, मेरो दुईवटा भइसक्यो। म अनि उहाँले चाहिँ म ठुलो खसी ल्याएर खानिदिन्छु, चौरीको घिउ खानिदिन्छु भन्नुहुन्छ।
होला लानुपर्छ, अब अर्को वर्षतिर लानुपर्छ।
ठिकै छ, छाउनी
कहाँ अपरेसन गर्नलाई
हजुर,
हस्पिटल लाने हाम्रो त्यहाँ हस्पिटल फ्री भएको हुनाले ठिकै छ।
कतिको डर छ मनमा त्यो?
मनमा के छ सर, अब यो कस्तो नि, अब मैले मात्रै गरेँ अपरेसन होइन, दुनियाँले गरेको छ।
खासै डर नै पर्दैन, के गर्ने हो र? चेक गर्दा पनि खासै केही फेला पार्दैन।
तर एकचोटि उहाँले शङ्का गर्नु, हामीले जुन गाडी किन्यौँ होइन, अब त्यो मान्छे त अब कहाँ अहिले अमेरिका कहाँको त्यो डक्टर्सको गाडी हो त्यो, त्यो डक्टर लाइनको भएर त्यसमा चाहिँ एउटा बच्चा फ्याल्ने मेडिसिन दिएछ क्या, त्यो कुरा मलाई पनि थाहा थिएन कि त्यो गाडीको बिल बुकमा के अहिले पनि छ सर त्यो।
ए अँ
अनि उहाँले मलाई शङ्का गर्नुभयो होइन, डाँडा डाँडा हाना जस्तो गरेर। मैले भनेको प्लिज म्याम, जो गाडी हामीले खरिद गऱ्यौँ नि त्यो मान्छे डक्टर हो, अहिले अमेरिका कहाँ हुनुहुन्छ, ओ डक्टर लाइनको मान्छेसँग त कन्डम पनि हुन्छ, बच्चा फाल्ने औषधि पनि हुन्छ, टाउको होइन सुन्नु, त्यो मैले उहाँ एजुकेसन भएको मान्छे हो क्या, उहाँले त्यस्तो।
त्यो त्यस्तो अलिक सभ्य सभ्य त्यो फ्यामिली अलिकति अप्ठ्यारो हुन्छ।
अनि मेरो बुवा पनि डक्टर लाइनको हो, त्यही भएर देख्नुभयो होला म जन्म हङकङ जापानदेखि लिएर हरेक देश पुगेर आउँदाखेरि अब कतार गएको भने मलाई,
बुढी भनेको त एउटै मुटु भन्छ नि त होइन।
हो त, एउटै रथको दुईवटा पाङ्रा क्या,
अनि त्यस्तो मान्छेलाई गाली गर्दाखेरि मन कस्तो होला
रुन मन लाग्छ त्यो बेलामा, मन एकदम अप्ठ्यारो।
लाग्छ नि। अब सबैले गाली गर्दाखेरि त, अनि सबैले गाली गर्दाखेरि त कुनै कुनैको गाली त लाग्न नि सक्छ नि त कोही बेलामा होइन।
हो,
त्यही भएर राम्रो तरिकाले हिँड्नुहोस्, त्यस्तो नगर्नुहोस्। यो सरला संसार यो नचिनेको मान्छे
तर उहाँले सम्झाउनु भएको छ अहिले तपाईँको लाख नभए भने करोडको मालिक बनाइदिनु भयो, खुसी छु।
खुसी हुनुहुन्छ।
अनि तपाईँको अब मेरो आफ्नै गाडी नभए पनि उहाँको गाडी चढेर हिँडेको छु, खुट्टाले हिँड्न परेको छैन। अब मेरो आफ्नै घर नभए पनि उहाँको घरमा बस्न पाएको छु।
ए भनेपछि यो घर कुरै निस्क्यो है।
यो घर चाहिँ
भनेपछि तपाईँले जसरी मिडियामा भन्नुहुन्थ्यो नि मेरो घर करोडौँको छ भने आज कुरा खोलियो जस्तो लाग्यो है। है म्याम, के भन्नुहुन्छ यहाँ?
घर उहाँको नाममा, घर उहाँको नाममा छ घर, अनि गाडीहरू पनि उहाँको नाममा छ।
मेरो भनेकै भनेको त हो नि। हाम्रो त एकदम लङ टाइम भनेको एक महिना, एक महिनामै
एक महिनामै है,
एक महिना
हजुर।
एक महिनामै भागी विवाह।
हाम्रो पुसमा देखभेट भयो, हाम्रो माघको 3 गते त बिहे भइहाल्यो नि, 64 सालको।
अब यस्तो हाम्रो लङ टाइम चल्थ्यो होला सर, यस्तो हो क्या, त्यो लङ टाइम चल्थ्यो। ब्यारेकमा आर्मीमा चाहिँ लभ सब भन्ने चल्थेन, हामी एउटा रेस्पोन्सिबिलिटी जबमा थियौँ। अनि मसँग चाहिँ त्यो बेला बाइक थियो, अनि बाइकमा हिँड्दाखेरि त अब एउटा जो सँगै सिटमा बसेपछि त टाँसिने टचिने हुन्छ नि त, अनि दुश्मनहरू हाँस्ने हुन्छ त्यहाँ, तालपरे हरेक हुन्छ, जाहिरै जाने सम्भावना हुन्छ। त्यही भएर उहाँको फ्यामिलीसँग मेरो फ्यामिलीसँग कन्भिन्स गरेर म्यारिड गरौँ, अब किन अरूलाई बोल्ने मौका बनाउँ भनेर हामी तत्काल सणट गाल्थ्यौँ, बिहा गरिहाल्यौँ हामी। नेपाली कुरो अब यस्तो डान्स सान्समा आउँदैन सर। अब यस्तो राम्री श्रीमतीले होइन, एउटा अधिकृत लेभलको श्रीमतीले यस्तो काम नगर भनेपछि अब यो तपाईँले
आउँदैन है, ठिक छ।
नखाने मान्छे त झ्यापै लाग्छ नि त सर।
खानेकुरामा अलिकति नोटिस गर्नु खाने।
होइन त्यसमा यस्तो पनि भयो म्याम, कस्तो भयो भने त्यो मसँग नाच्ने सिस्टर एकदम मेरो फ्यान क्या, एकदम परिवारको दिदीबहिनी जस्तो के।
नखाने मान्छे त झ्यापै लाग्छ नि त।
अनि हामी त्यहाँ कस्तो हुन्छ यस्तो भयो क्या सर, नाच्यो नाच्यो त्यहाँ अलिकति तपाईँको भिडियो एडिट गरेर पनि हालिदिन्छन् क्या, खास धेरै टच भएको थिएन क्या, यस्तो नाचेको थियो, तर उनीहरूले त्यो एडिट गरेर अलिकति झुमझुम अलिक टाँसे जस्तो बनाएर पनि अलिकति बदनाम गर्न खोजे।
ए
तर सिस्टर अन्डरस्ट्यान्डिङ राम्रो फ्यामिलीको हुँदैछ, उहाँले त्यस्तो रियाक्सन केही पनि दिनु भएन। अनि मेरो म्याम पनि एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो।
थियो।
अरू साथीभाइहरूले पनि तेरो बुढा त यस्तो यस्तो नाचेको रहेछ नि त मलाई भन्नुभएको थियो। अनि मैले के भनेँ भने यो उहाँले जानी जानी गर्नुभएको होइन, अब नर्मली नाच्नुहुन्थ्यो होला, कहिले पनि रक्सी नखाने मान्छे त्यो दिनमा बर्थडेमा जानुभएको थियो, पार्टीमा जानुभएको थियो।
त्यही त रक्सी खाएको।
अनि त्यतिखेर चाहिँ अब रक्सी नखाने मान्छेलाई चाहिँ कोकमा मिसाएर रक्सी खानिदिएर चाहिँ उहाँ चाहिँ अलिकति बढी चाहिँ उशृङ्खल डान्स गर्नुभएको हो। साथ सपोर्ट गरिदिनु होला, सबै माया गरिदिनु होला होइन। उहाँलाई नि अब धेरै गाली नगरिदिनु होला, अब उहाँ सुध्रिसक्नु भएको छ होइन। एकचोटि त्यो डान्स चाहिँ कस्तो भयो भने उहाँ रक्सी नखाने होइन, त्यो उहाँले त्यो रक्सी खानुहुन्न कि, अनि उहाँहरूलाई चाहिँ कस्तो भने त्यो कोकमा चाहिँ रक्सी मिसाइएछ कि, अनि साथीभाइहरूले अब त्यसरी डान्स रेस्टुरेन्ट लानुभएछ होइन।
ए अँ, त्यो डान्सको विषयमा नि अलिकति देख्नुभयो होला भिडियो।
एक कदम अगाडि बढ्नुभन्दा पाँच कदम अगाडि सोचेर अगाडि बढ्छ, त्यसमा ढुक्क हुनुहोस्। र नेपाली कुरा जति पनि फसाउन खोज्ने मान्छेहरू छन् उहाँहरूसँग चाहिँ म कहिले पनि हार खान्न र त्यो फस्ने काम कहिले गर्दिनँ भनेको छु। र के जानु उहाँले बनावटी कुरामा मलाई फसाउनु भयो भने बरु यो घर किन बेच्नु नपरोस्, तपाईँले चाहिँ राइट के हो रङ के हो चाहिँ तपाईँ उभिन पर्छ भनेर बाचा गरेको छु उहाँलाई मैले।
गर्छ नि अब तिम्रो बाबा यस्तो, तिम्रो मम्मी यस्तो भनेर भन्नु त हुन्छ नि होइन। तर बाबुले पनि कन्भिन्स गरिरहेको हुन्छ साथीहरूलाई होइन, अब म त्यस्तो गर्दिनँ भनेर चाहिँ बाजा गर्नुभयो मसँग।
बाचा गर्नुभएको छ?
बाचा गर्नुभएको छ। अब हेरौँ अब के हुँदो रहेछ पछि होइन, बाचा चाहिँ गरिसक्नु भएको छ।
ए ल, कस्तो खालको बाचा गर्नुभएको छ कुमारजी तपाईँले?
अब त्यस्तो भिडियोहरू नहेर्ने होइन।
मैले यस्तो भयो सर, अब अहिले कुनै पनि देशमा जान पर्दाखेरि 21 सेकेन्ड भिसा लाग्छ सर मेरो। त्यो होइन सुन्नु होइन, त्यो एउटा त्यो स्ट्याटस बनाएको मान्छेले अब यस्तो गफ लाएर हिँड्ने मान्छे बढी छन्।
होइन होइन, मैले त्यो भन्न खोजेँ होइन, बाचा बाचा।
अनि म चाहिँ अब विभिन्न कन्ट्री गएर आएको भएर मैले चाहिँ उनीहरूले चाहिँ नेपाली नछोडेर गफ लाउँछन्। म त पुगेर आएको छु नि त हरेक देशमा, हरेक देशको कुराहरू मलाई थाहा छ। त्यही भएर मैले चाहिँ त्यस्तो होइन यस्तो हो भन्छु, भन्दाखेरि उनीहरूले बढी बोलिस् भन्छन्, त्यसमा मैले ओके भन्छु। किनभने अब एउटा चाहिँ कस्तो भने अब नेपालमा बसेर अब अमेरिकाको त्यो सपना देख्नेहरूलाई के भन्छु मैले, होइन त्यस्तो छैन, म पुगेर आएको छु यस्तो छु भन्दाखेरि पत्याउँदैन क्या तिनीहरूले।
मेरो बुढा कस्तो छ त मलाई थाहा छ नि त होइन, बाहिर हाइफाई चाहिँ छ होइन, हाइफाई चाहिँ एकदम छ, 100मा 100 गर्नु गरे भएको जस्तो गर्नुहुन्छ होइन।
जस्तो बाहिर हाइफाई भन्नुभयो नि, उहाँले जसरी बोल्नुहुन्छ बाहिर हाइफाई भन्नु, 100मा कति पर्सेन्ट सही बोल्नुहुन्छ र कति पर्सेन्ट चाहिँ ठिक्क राम्रो बोल्नु भएको छ जस्तो लाग्छ यहाँलाई?
अलिकति कुनै कुरा चाहिँ बढी बोल्नुहुन्छ, तर केटीहरूसँग चाहिँ केटी चाहिँ हुनुहुन्न, अलिकति गफ चाहिँ अलिकति थोरै हल्का बढाएरै गर्नुहुन्छ, तर होइन अब के झुटो बोल्नु
ए तपाईँलाई चाहिँ अहिले चाहिँ ठ्याक्कै यो खादा लाउँदा नि भर्खरै भर्खरै विवाह भएको जस्तो चाहिँ लाग्यो कि?
त्यस्तो लाग्यो।
ठिक छ। अनि यस्तो छ सर, अब लाइफ स्टाइलको बारेमा के छ भने मलाई चाहिँ अलिकति एग्रेसिभ, अलिकति इमोसन सेक्सी, अलिकति सेक्सुअल पाराको, अलिकति उडङ्ग, अलिकति खराब हो कि भन्छन् मान्छेले। तर रियल जसले भेट्छ नि उसले चाहिँ मेरो पासमा आइसकेपछि मेरो कुराहरू चाहिँ उसले थाहा पाइसकेपछि भित्र आउँदा भरे उसले मलाई कहिले पनि त्यस्तो भन्दैन क्या सर। तर बाहिर देखावटी मान्छेहरूले चाहिँ खुट्टा बढी तान्छन्। त्यही भएर म्यामलाई चाहिँ के बिलिभ छ भने म 2021मा 11मा नेपाल छोडेर आउने जाने गर्दा गर्दा 21 11 वर्ष बाहिरको यात्रा गर्दाखेरि उहाँलाई के बिलिभ हो भने नेपाली ब्रो त वास्तवमा केटी क्रेजी होइन रहेछ नि, भएको भए त विभिन्न देशमा पुग्दाखेरि त उसले त पैसा नपठाउने महिनाको अनि अथवा केटीसँग रमाउने गर्थ्यो होला नि त, उसको मनमा त्यो परेको थियो क्या।
तपाईँले यो कुरा कोट्याइहाल्नु भयो होइन, जस्तो म्याम एउटा कुरा के सोध्न चाहेको भने, जस्तो तपाईँले कतिपय नोटिस गर्नुभयो होला, म्युजिक भिडियोको त कुरा आयो होइन, तपाईँलाई छरछिमेकीले चाहिँ यस्ता कुराहरू उहाँको विषयमा कहिलेकाहीँ सुनाउँछन् कुरा, तपाईँको श्रीमानको यस्तो भिडियो आएको देखेका थिएँ, यस्तो खालको सामाजिक सञ्जालमा देखेको थिएँ भनेर यस्तो कुरा सुनाउँछ कि सुनाउँदैन तपाईँको साथीभाइहरूले?
हजुर हजुर, सुनाउनु त सुनाउनुहुन्छ, तर म त्यस्तो मतलब गर्दिनँ कि उनीहरूसँग। म आफ्नै बुढाको त कुरा काटेर बस्नु कुरा हुँदैन। अब मेरो बुढा कस्तो छ त मलाई थाहा छ नि त होइन, बाहिर हाइफाई चाहिँ छ होइन, हाइफाई चाहिँ एकदम छ, 100मा 100 गर्नु गरे भएको जस्तो गर्नुहुन्छ होइन।
जस्तो बाहिर हाइफाई भन्नुभयो नि, उहाँले जसरी बोल्नुहुन्छ बाहिर हाइफाई भन्नु, 100मा कति पर्सेन्ट सही बोल्नुहुन्छ र कति पर्सेन्ट चाहिँ ठिक्क राम्रो बोल्नु भएको छ जस्तो लाग्छ यहाँलाई?
अलिकति कुनै कुरा चाहिँ बढी बोल्नुहुन्छ, तर केटीहरूसँग चाहिँ केटी चाहिँ हुनुहुन्न, अलिकति गफ चाहिँ अलिकति थोरै हल्का बढाएरै गर्नुहुन्छ, तर होइन अब के झुटो बोल्नु, तर केटीहरूप्रति त्यस्तो क्रेजी चाहिँ हुनुहुन्न, त्यो देखा जस्तो चाहिँ तरिकाले चाहिँ भित्र चाहिँ हुनुहुन्न क्या
ए ल कुमारजी, अब कुरा आयो होइन, उहाँले भन्नुभयो कतिपय कुरा चाहिँ हाइफाई गर्नुहुन्छ अरे, कतिपय कुरा चाहिँ अलिक धेरै नै बोल्नुहुन्छ भन्ने कुरा आयो नि, यसलाई कसरी चिर्नुहुन्छ यसले?
हजुर हजुर हजुर। अब उहाँले भनेको कुरालाई यस्तो छ सर, हेर्नु अहिले काठमाडौँमा कस्तो छ भने तपाईँको अहिले गफ लाएर हिँड्ने मान्छे बढी छन्। अनि म चाहिँ अब विभिन्न कन्ट्री गएर आएको भएर मैले चाहिँ उनीहरूले चाहिँ नेपाली नछोडेर गफ लाउँछन्। म त पुगेर आएको छु नि त हरेक देशमा, हरेक देशको कुराहरू मलाई थाहा छ। त्यही भएर मैले चाहिँ त्यस्तो होइन यस्तो हो भन्छु, भन्दाखेरि उनीहरूले बढी बोलिस् भन्छन्, त्यसमा मैले ओके भन्छु। किनभने अब एउटा चाहिँ कस्तो भने अब नेपालमा बसेर अब अमेरिकाको त्यो सपना देख्नेहरूलाई के भन्छु मैले, होइन त्यस्तो छैन, म पुगेर आएको छु यस्तो छु भन्दाखेरि पत्याउँदैन क्या तिनीहरूले। अब अस्ति नै देख्नुभयो होला, म जब अब हङकङ जापानदेखि लिएर हरेक देश पुगेर आउँदाखेरि अब कतार गयो नि भने मलाई, अनि मलाई
होइन होइन, त्योभन्दा पनि मेन कुरा चाहिँ कसरी चिर्नुहुन्छ भन्न खोजेको, विदेशको भन्दा पनि।
होइन हाइफाईको कुरा कस्तो हुन्छ भने सर, म चाहिँ कस्तो नि उहाँलाई के भन्छु म्यामलाई होइन, म हाइफाई कस्तो नि उहाँलाई बिहे गर्नुभन्दा अगाडि नै म योभन्दा तपाईँको 18 वर्ष अगाडि नै म i10 हुने गाडी चढेको थिएँ क्या त्यो बेला। अनि मैले के भन्छ नि अहिले स्टिल म गाडी नै चढ्छु, मेरो म्यामकै गाडी चढेर हिँड्छु अहिले मैले बुक गरेको गाडी चाहिँ आएको छैन, अहिले म्यामकै गाडी चढेर हिँडिरहेको छु मैले। म्यामकै गाडी छ किया कम्पनीको, अनि लेडिज कलरको छ तपाईँको हरियो कलरको, त्यो गाडी चढेर हिँडिरहेको छु। अनि म्यामलाई चाहिँ अब भनेको कुरामा के छ, कोही कोही चाहिँ फटा बोल्नु पनि हुनुहुन्छ क्या सर, त्यो कस्तो नि त्यो
ए ठिक छ,
कुनै कुनै कुरा।
परिस्थिति कुनै कुराहरूले।
परिस्थितिले गर्दा।
अनि म्यामलाई चाहिँ म एउटा कुरा के सल्युट गर्छु भने सर होइन, अब यत्रो स्ट्रगल गरेर होइन अब राम्रो ठुलै पोस्टमा हुनुहुन्छ अहिले, जस अब छि भन्नु राम्रै पोस्टमा हुनुहुन्छ, एउटा अधिकृत लेभलको पोस्टमा हुनुहुन्छ लगभग होइन। अनि यस्तो वाइफ पाउँदाखेरि अलिक के प्राउड लाग्छ भने अब उहाँलाई चाहिँ मैले धोका दिनुहुन्न, उहाँले भनेको कुराहरू मान्नुपर्छ जस्तो लाग्छ अब चाहिँ।
तर कतिपय छ नि म्याम, एउटा कुरो मैले के सोध्न चाहेको यहाँलाई भने, अब चाहिँ सामाजिक सञ्जालमा हामीले नेपाली ब्रोको भिडियो हेर्छौँ क्या, हेर्दाखेरि कतिपय अलिकति उच्छृङ्खल हो कि भनेर चाहिँ कतिले चाहिँ आकलन गर्न थालेका छन् पछिल्लो समय, हेर्नुभयो होला यहाँले त्यो भिडियोहरू?
हजुर, त्यो भिडियोहरू हेरेको थिएँ, त्यही भिडियोलाई जोडेरै साथीहरूले मलाई भन्नुहुन्छ, तर यो भिडियो भिडियोमा सीमित छ, ऊ अब कलाकार मान्छे पनि खेलाडी मान्छे पनि हो भनेर मैले भनिदिया हुन्छु होइन, तर अलिकति कुनै कुनै चाहिँ ओभर पनि छ, मैले भने थिएँ अघि पनि अलिकति ओभर पनि छ भनेर।
तर र पनि त कतिपयले कति मन परे। अब त उमेर पनि जान लाग्यो होइन, छोराछोरी पनि ठुलो भयो।
हजुर, उमेर पनि अब त्यही त, अब छोराछोरीको पालो हो होइन, हाम्रो त उमेर गइसक्यो नि अब, त्यही भएर अब बच्चा बच्चीको लागिले भने पनि हामीले यस्तो गर्नु हुँदैन भनेर मैले सम्झाइरहेको हुन्छु।
कुनै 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 कुरामा चाहिँ अब सानोतिनो त्यस्तै त्यस्तै कुरामा डिस्कस हुन्छ, तर त्यस्तो ठुलो इस्यु चाहिँ हुँदैन हाम्रो।
किन भन्दा बच्चाहरू पनि अब आज भन्यो भोलि भन्यो ठुलो हुँदै जान्छ, साथीभाइले त्यो कुराहरू सुनाउँदा नि उनीहरूको मनमा के पर्छ भन्ने चाहिँ कतिपयले कमेन्टहरू गर्दा रहेछन् कि त्यो कुरा।
हजुर, त्यही त सुनाउँछन्, गर्छन् नि, अब तिम्रो बाबा यस्तो, तिम्रो मम्मी यस्तो भनेर भन्ने त हुन्छन् होइन। तर बाबुले पनि कन्भिन्स गरिरहेको हुन्छ साथीहरूलाई होइन। अब म त्यस्तो गर्दिनँ भनेर चाहिँ बाचा गर्नुभएको मसँग, बाचा गर्नुभएको छ।
ए बाचा गर्नुभएको छ?
अब हेरौँ अब के हुँदो रहेछ पछि होइन, बाचा चाहिँ गरिसक्नु भएको छ।
ए ल, कस्तो खालको बाचा गर्नुभएको छ कुमारजी तपाईँले?
अब त्यस्तो भिडियोहरू नखेल्ने होइन।
मैले यस्तो भयो सर, अब अहिले कुनै पनि देशमा जान पर्दाखेरि 21 जना भिसा लाग्छ सर मेरो। त्यो होइन सुन्नु होइन, त्यो एउटा त्यो स्ट्याटस बनाएको मान्छेले अब यस्तो मान्छेहरूलाई चाहिँ मैले त्यो सङ्गत गरेर मेरो अब यस्तो अब आर्मीको अब विशिष्ट श्रेणीमा भएको जाहिर भएको वाइफलाई धोका दिएर हिँड्नु चाहिँ राम्रो होइन भनेर मैले उहाँलाई के बाचा गरेँ भने अब तपाईँको नेपाली ब्रो चाहिँ अब पहिला जे भयो भयो, अब अहिले चाहिँ अब तपाईँको मान्छेलाई फिल्टर गरेर भेट्छ र हरेक कुराहरूमा चाहिँ एक कदम अगाडि बढ्नुभन्दा 5 कदम अगाडि सोचेर अगाडि बढ्छ, त्यसमा ढुक्क हुनुहोस्।
होइन होइन, मैले त्यो भन्न खोजेँ होइन, बाचा बाचा।
र नेपाली ब्रोलाई जति पनि फसाउन खोज्ने मान्छेहरू छन् उहाँहरूसँग चाहिँ म कहिले पनि हार खान्न र त्यो फस्ने काम कहिले गर्दिनँ भनेको छु। र के जानु उहाँले बनावटी कुरामा मलाई फसाउनु भयो भने बरु यो घर किन बेच्नु नपरोस्, तपाईँले चाहिँ राइट के हो रङ के हो चाहिँ तपाईँ उभिन पर्छ भनेर बाचा गरेको छु उहाँलाई मैले।
जस्तो पछिल्लो समय एक वर्ष अगाडिको अन्तर्वार्तामा चाहिँ मैले के देखेको थिएँ कमेन्टहरूमा भने, आहा बुहारी नानी यति राम्री हुनुहुँदो रहेछ, कति भद्र भलाद्मी टाइपले बोल्नु हुँदो रहेछ, कस्तो मजाले बोल्नु हुँदो रहेछ भन्ने कुरा आएको छ।
हजुर हजुर
जतिजना दर्शकले त्यो भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर, उहाँहरूलाई धेरै धेरै अब माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब तपाईँहरूले जति माया गर्नुहुन्छ त्योभन्दा बढी माया हामी पनि गरिरहेको छौँ। साथ सपोर्ट गरिदिनु होला, सबै माया गरिदिनु होला होइन। उहाँलाई नि अब धेरै गाली नगरिदिनु होला, अब उहाँ सुध्रिसक्नु भएको छ होइन। एकचोटि त्यो डान्स चाहिँ कस्तो भयो भने उहाँ रक्सी नखाने होइन, त्यो उहाँले त्यो रक्सी खानुहुन्न कि, अनि उहाँहरूलाई चाहिँ कस्तो भने त्यो कोकमा चाहिँ रक्सी मिसाइएछ कि, अनि साथीभाइहरूले अब त्यसरी डान्स रेस्टुरेन्ट लानुभएछ होइन।
ए अँ, त्यो डान्सको विषयमा अलिकति देख्नुभयो होला भिडियो।
त्यो चाहिँ अब लागेको बेलामा नचाहेको नाच्नु भएछ कि।
त्यो कुरा उहाँले त्यो कुरा चाहिँ उहाँले नै भन्नुभएको हो कि अरू साथीभाइले चाहिँ भन्नुभएको थियो?
अरू साथीभाइहरूले पनि तेरो बुढा त यस्तो यस्तो नाचेको रहेछ नि त मलाई भन्नुभएको थियो। अनि मैले के भनेँ भने यो उहाँले जानी जानी गर्नुभएको होइन, अब नर्मली नाच्नुहुन्थ्यो होला, कहिले पनि रक्सी नखाने मान्छे त्यो दिनमा बर्थडेमा जानुभएको थियो, पार्टीमा जानुभएको थियो।
त्यो त रक्सी खाएको।
अनि त्यतिखेर चाहिँ अब रक्सी नखाने मान्छेलाई चाहिँ कोकमा मिसाएर रक्सी खानिदिएर चाहिँ उहाँ चाहिँ अलिकति बढी चाहिँ उशृङ्खल डान्स गर्नुभएको हो। त्यसमा हामीले माइन्ड गर्न हुँदैन, धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरू दुईजना एकजना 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 लेडिज एकजना केटा त ऊ नाचेको होइन नि त्यो एउटा रुममा अब भनेर मैले कन्भिन्स गरेँ साथीहरूलाई पनि होइन। तर मैले चाहिँ नर्मल नि त्यसको त्यो कुरालाई होइन, अब त्यस्तो चाहिँ नगर्नु होला भनेको छु। अब साथीभाइसँग हिँड्ने बेलामा अलिकति जोगिनु पऱ्यो, अहो तै पनि हालेको कि रक्सी होइन, नखाने मान्छे त झ्याप्पै लाग्छ नि त सर,
ठिक छ। खानेकुरामा अलिकति नोटिस गर्नु।
होइन
खाने।
नखाने मान्छे त झ्याप्पै लाग्छ नि त।
होइन, त्यसमा यस्तो पनि भयो म्याम, कस्तो भयो भने त्यो मसँग नाच्ने सिस्टर एकदम मेरो फ्यान क्या, एकदम परिवारको दिदीबहिनी जस्तो के। अनि हामी त्यहाँ कस्तो हुन्छ सर, यस्तो भयो क्या सर, नाच्यो नाच्यो त्यहाँ अलिकति तपाईँको भिडियो एडिट गरेर पनि हालिदिन्छन् क्या, खास धेरै टच भएको थिएन क्या, यसो नाचेको थियो, तर उनीहरूले एडिट गरेर अलिकति झुमझुम अलिक टाँसे जस्तो बनाएर पनि अलिकति बदनाम गर्न खोजे।
ए
तर सिस्टर अन्डरस्ट्यान्डिङ राम्रो फ्यामिलीको हुँदैछ, उहाँले त्यस्तो रियाक्सन केही पनि दिनु भएन। अनि मेरो म्याम पनि एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो र हामीले यो त्यो परिस्थितिलाई हामीले चिर गर्दै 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 त्यो होइन है, वास्तवमा त्यस्तो होइन, त्यस्तो नराम्रो नकारात्मक म्यासेज गएको होइन भन्ने कुरा हामीले प्रुफ नै गरायौँ। त्यसपछि अब नेपाली कुरो अब यस्तो डान्स सान्समा आउँदैन सर, अब यस्तो राम्री श्रीमतीले होइन, एउटा अधिकृत लेभलको श्रीमतीले यस्तो काम नगर भनेपछि अब यो तपाईँले यो
आउँदैन है, ठिक छ। ल ठिक छ। अब जस्तो तपाईँहरू बिचमा चाहिँ प्रेम विवाह भएको हो कि खास एरेन्ज म्यारेज भएको हो म्याम?
हाम्रो प्रेम भएर चाहिँ एरेन्ज भएको हजुर,
हजुर, लभ म्यारेज चाहिँ हो, लभ म्यारेज।
ए लभ म्यारेज होइन।
लभ म्यारेज हजुर।
कति वर्षसम्म चाहिँ प्रेम गर्नुभयो यहाँले?
हाम्रो त एकदम लङ टाइम भनेको एक महिना, एक महिनामै
एक महिनामै?
एक महिना।
हजुर।
एक महिनामै भागी विवाह?
हाम्रो पुसमा देखभेट भयो, हाम्रो माघको 3 गते त बिहे भइहाल्यो नि, 64 सालमा।
अब यस्तो हाम्रो लङ टाइम चल्थ्यो होला सर, यस्तो भयो क्या, त्यो लङ टाइम चल्थ्यो, ब्यारेकमा आर्मीमा चाहिँ लभ सब भन्ने चल्थेन, हामी एउटा रेस्पोन्सिबिलिटी जबमा थियौँ। अनि मसँग चाहिँ त्यो बेला बाइक थियो, अनि बाइकमा हिँड्दाखेरि त अब एउटा जो सँगै सिटमा बसेपछि त टाँसिने टच हुने हुन्छ नि त, अनि दुश्मनहरू हाँस्ने हुन्छ त्यहाँ, तालपरे हरेक हुन्छ, जाहिरै जाने सम्भावना हुन्छ। त्यही भएर उहाँको फ्यामिलीसँग मेरो फ्यामिलीसँग कन्भिन्स गरेर म्यारिड गरौँ, अब किन अरूलाई बोल्ने मौका बनाउँ भनेर हामी तत्काल सणट गाल्थ्यौँ, बिहा गरिहाल्यौँ हामीले।
हो, सुरुमा प्रपोज चाहिँ उहाँले गर्नुभयो होइन?
हजुर, उहाँले गर्नुभएको, उहाँले गर्नुभएको।
अब यस्तो थियो, म चाहिँ अलिकति सानोदेखि हाइफाईमै जन्मेको हो कि, उहाँले भनेको राइट हो। म चाहिँ राम्रो, मेरो त्यो बेड राम्रो हुनुपर्ने, अलिकति तन्नाहरू राम्रो हुनुपर्ने, ड्रेसअप पनि राम्रो हुनुपर्ने। म 4-5 तला माथि सुत्थेँ, अनि उहाँले आएर मलाई चाहिँ खोज्दै आउँदाखेरि एउटै ड्रेसमा आर्मीहरू चिन्दैन नि त, मलाई चिनेछ भनेर मैले सिआई, मैले मेरो बेडमा आर्मीको बाइकको हेलमेट अनि अलिक छुट्टै खालको त्यो तन्नाहरू राख्ने होइन, अनि बेड सिरकहरू पनि अलिक राम्रो खालको राख्ने गर्थेँ नि। उहाँ टक्क आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। पछि के सोचेँ मैले भने, अनि मलाई फेरि जुत्ताहरू टक्नु आउँथेन, उहाँले सहयोग गर्नुहुन्थ्यो क्या जुत्ताहरू टल्काउला। म त फेरि कमान्डो फोर्सको भएको कारणले गर्दाखेरि मलाई नियम कानुन चाहिँ कस्तो नि नर्मल फोर्सको जस्तो थाहा थिएन कि, किनकि हामी त अलिकति डिफ्रेन्ट फोर्समा थियौँ, त्यही भएर सबै कुरा उहाँले हेल्प गर्नुहुन्थ्यो। नि पछि मैले सोचेँ अब यस्तो नाटक देखाउनु हुन्न, अब एउटा रेस्पोन्सिबिलिटी जबमा भएको मान्छेले भनेर हामी म्यारिड गरिहाल्यौँ। म्यारिड गरिसकेपछि गरेको हामी केही समयपछि मैले जागिर छोडिहालेँ।
तपाईँले विवाह गर्नु पनि तपाईँहरूले होइन, विवाह गरेर चाहिँ घरमा आउँदाखेरि पहिलो बुवा आमाको, बुवा मम्मीको भनौँ अथवा होइन, उहाँहरूको रियाक्सन कस्तो रह्यो?
हजुर, एकदम खुसी हुनुभएको थियो।
हो, पहिलोचोटि नै बुहारी स्वीकार्नु भएन?
हजुर, अहिले पनि हाम्रो एकदमै होइन, उहाँ हामी दुईजना कन्भिन्स भयो अरे, अनि उहाँहरूले माग्न आउनुभयो, अनि हाम्रो राम्रोसँग बिहे भएको हो।
अब यस्तो छ सर, म चाहिँ पहिलादेखि नै अलिकति हाइफाईमा जन्मेको, मलाई चाहिँ गाडी दियोस् घर दियोस् काठमाडौँमा त्यस्तो सोध्थेँ कि, तर आफ्नो खप्परमा त्यस्तो लेखा हुँदैन सर।
कस्तो
होइन, मेरो ससुरालीले के, ससुरालीले अलिक गाडी दियोस्, राम्रो गाडी दियोस्, घर दियोस्, लोभी पाराको के
भनेपछि तपाईँलाई अहिलेसम्म पनि सुन्नु न, अहिलेसम्म पनि चित्त दुखाइरहेछ नि त गाडी र घर नआएको हो।
होइन, पछि पुरा भयो। यो घर
ए
होइन, मैले पुरा गरिदिइहालेँ नि त, गाडी किनिदिन्छु नि त।
पुरा उहाँले अब उहाँ आफूले गाडी किनिदिनु भयो, अनि गएर तपाईँको घर पनि अब तपाईँको फ्यामिलीहरूले, उहाँको फ्यामिलीहरूले हेल्प गर्नुभयो, मेरो फ्यामिलीहरूले, आमा बुवाले हेल्प गर्नुभयो, सबै कुरा साकार भयो।
ए
उनीहरूले दाइजो नदिए पनि दाइजो दिएको भन्दा चौबरो बनाइदिनु भयो क्या उहाँले मलाई, किनकि उस्तै फ्लड आइमे थियो भने त ए दुनियाँ केटालाई म्यासेज गर्ने, खुवाउने, हिँड्ने, घरमा नआउने गर्थ्यो नि त।
ए
उहाँले त्यस्तो जीवनमा गर्नु भएन। म जति बाहिर गए पनि बाहिर बसे पनि उहाँले चाहिँ मैले सम्हालिनुपर्छ भनेर चाहिँ आज जे भयो नि अब तपाईँको लाख नभए नि करोडको मालिक बनाइदिनु भयो, खुसी छु।
खुसी हुनुहुन्छ।
अनि तपाईँको अब मेरो आफ्नै गाडी नभए पनि उहाँको गाडी चढेर हिँडेको छु, खुट्टाले हिँड्न परेको छैन। अब मेरो आफ्नै घर नभए पनि उहाँको घरमा बस्न पाएको छु।
ए भनेपछि यो घर कुरै निस्क्यो है।
यो घर चाहिँ
भनेपछि तपाईँले जसरी मिडियामा भन्नुहुन्थ्यो नि मेरो घर करोडौँको छ भने आज कुरा खोलियो जस्तो लाग्यो है। है म्याम, के भन्नुहुन्छ यहाँ?
घर उहाँको नाममा, घर उहाँको नाममा छ घर, अनि गाडीहरू पनि उहाँको नाममा छ।
मेरो भनेकै भनेको त हो नि।
ठिक छ।
अब म चाहिँ बाहिर विदेश हिँड्नु पनि भएको कारणले गर्दाखेरि मैले मेरो नाममा त केही पनि राखेको छैन। मैले त्यो 40-50 लाख रुपियाँ मेरो ब्याङ्कमा राखेको छु फिक्समा। त्यो त के हो के हो कहिले अब जाहिर अब गेम हुन्न, गेम भए पनि अब मैले भने चाहिँ पैसा दिन सक्दैन, अनि त्यही भएर मलाई खर्च यताउता हिँड्नलाई चाहिँ मैले त्यही हाम्रो स्कोर्पियो गाडी छ मेरो, त्यो 64 लाख किनेको थिएँ, मैले फेरि सेकेन्ड ह्यान्डमा बेचिदिएर अनि यताउता गरेर 50 लाख जति ब्याङ्कमा राखेको छु फिक्समा।
ए
त्यो मेरो छोराहरूलाई भोलि मलाई केही भयो भने पनि मेरो बाउले चाहिँ अलिकति थोरै पैसा ब्याङ्कमा राखेको रहेछ भनेर उनीहरूको मन नमरोस् भनेर मैले चाहिँ 50 लाख रुपियाँ ब्याङ्कमा राखेको छु।
ल ठिक छ। अब जस्तो म्याम तपाईँलाई आफ्नो श्रीमानको कुन पक्ष चाहिँ एकदमै मनपर्छ?
एउटा मलाई जे गल्ती गरेर आयो भने पनि मलाई ढाँट्न चाहिँ हुँदैन है।
ए हो र?
म यस्तो ठाउँमा गइरहेको छु अहिले चाहिँ भन्नुहुन्छ।
अनि एकदमै नराम्रो पक्ष?
एकदम नराम्रो मान्छे भनेको कोही कोही बेलामा फोन उठाइदिनु हुन्न कि, फेरि कस्तो बेला पर्दो रहेछ भने इन्टरभ्यूको बेला पर्दो रहेछ, फेरि मैले फोन गर्ने र उहाँले नउठाउने।
ए
अब मलाई त त्योभन्दा पहिला चाहिँ म इन्टरभ्यूमा छु, अब मलाई फोन नगर है भनिदिएर मलाई सुझाव दियो भने त म गर्दिनँ थिएँ होइन। त्यतिखेर चाहिँ मलाई रिस उठ्छ कि फेरि फोन गरेको बेलामा चाहिँ नउठाउँदाखेरि चाहिँ त्यो रिस उठ्छ। त्यो कारण चाहिँ एउटा सुधार्नुपर्ने बानी अलिकति त्यही हो।
अनि एउटा चाहिँ सुधार्नु पर्ने बानी।
अब केटीहरूसँग त्यो नराम्रो तरिकाले डान्सहरू गर्ने, अब भिडियोहरू गर्ने हुनुहुन्थ्यो, अब त्यसबारे चाहिँ त्यही चाहिँ हो सुधार्नु पर्ने भने अब त्यो गर्दिनँ भन्नु भइसकेको छ, अब सायद नपर्ला। अरू त एकदम राम्रो छ।
अब यो एउटा राम्रो काम गर्दै हुन्थ्यो भन्ने एउटा कुनै आश भरोसा?
अब त्यसमा अब त्यही हो, त्यो केटीहरूसँग राम्रोसँग नभएर राम्रोसँग सुध्रिने होइन। अरू भन्दा त खासै त्यस्तै हो, अब सबै भरिपूर्ण हुँदै आइरहेछ होइन, सुख शान्ति नै भइरहेछ। अरू भन्दा त्यस्तै हो, त्यही केटीहरूसँग चाहिँ अलिकति टाढै बसिदिनुहोस् होइन। अब नराम्रो कमेन्टहरू आइरहेको हुन्छ, अनि राम्रो तरिकाले त गर्न मिल्यो, हिँड्न मिल्यो, खान मिल्यो, बस्न मिल्यो नि त।
जस्तो आफ्नो श्रीमानको भिडियोमा आएको कमेन्ट बक्समा हेर्नुहुने रहेछ यहाँले
हजुर, हेर्छु नि, अब हेर्नु पऱ्यो नि त, त्यो त मेरो त अधिकारै हो नि।
कमेन्ट कस्तो कस्तो, विशेष गरी कस्तो कस्तो कमेन्ट चाहिँ तपाईँले देख्नु भएको छ? अलिकति रमाइलो, कति त गाली पनि गर्छन् होइन, रमाइलो ठट्टा गर्छन्।
हजुर, अनि होइन कोहीले यस्तो कोही बोका बनाउँछ, कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ होइन। त्यस्तो त्यस्तो भन्दाखेरि चाहिँ आफ्नो लोग्ने हो नि त, हस्बेन्ड हो नि त होइन। अब मनमुटु दिएको मान्छे हो, त्यसरी गाली गर्दाखेरि चाहिँ अलिकति नमजा लाग्दो रहेछ नि।
हो
त्यही भएर यस्तो कुरा चाहिँ नगर्नु, सुध्रिनु। अब तपाईँलाई गाली गर्दा तपाईँलाई भन्दा बढी मलाई चित्त दुख्छ होइन र सर?
हो
अब हामीले यति माया गरेर यति अब लभ म्यारेज भएको मान्छे, यत्रो स्ट्रगल गरेर आएको मान्छे, अब बुढाबुढी भनेको त एउटै मुटु भन्छ नि त होइन।
हो त, एउटै रथको दुईवटा पाङ्रा क्या।
अनि त्यस्तो मान्छेलाई गाली गर्दाखेरि मन कस्तो होला
रुन मन लाग्छ त्यो बेलामा, मन एकदम अप्ठ्यारो
लाग्छ नि। अब सबैले गाली गर्दाखेरि त, अनि सबैले गाली गर्दाखेरि त कुनैको गाली त लाग्न नि सक्छ नि त कोही बेलामा होइन।
हो।
त्यही भएर राम्रो तरिकाले हिँड्नुहोस्, त्यस्तो नगर्नुहोस्। यो सारा संसारले नचिनेको मान्छे छैन हेर्नु।
तर उहाँले सम्झाउनु भएको छ अहिले विभिन्न भाइरल मान्छेहरू, राम्रो मान्छेहरूले अनि अहिले उहाँले ए
होइन, एकछिन पर्नु, म एउटा प्रश्न चाहिँ जस्तो उहाँले भन्नुभयो नि कमेन्ट बक्स चाहिँ जुन पहिलो शब्द बोल्नुभयो, म चाहिँ बोलिनँ होइन, त्यो तपाईँ हो त?
हजुर होइन, यस्तो त्यो बोका भन्ने शब्द होइन, त्यो चाहिँ कस्तो लाग्छ भने सर होइन, मैले चाहिँ कस्तो नि
म्याक्सिमम् तपाईँको भिडियोमा कमेन्ट देख्छु क्या हामी पनि।
त्यही भन्छन्। अनि म त के भन्छु भने यो त भनेर तपाईँहरूले खास त्यो कमेन्ट त मेरो वाइफ मात्रै हेर्दैन नि त, उसको छोरीले हेर्छ, आमाले हेर्छ, हजुरआमाले हेर्छ।
हजुर,
अनि त्यो कमेन्ट गरेपछि त तपाईँ कतिसम्म गिरेको रहेछ र तपाईँको एजुकेसन लेभल, तपाईँको दिमाग कतिसम्म रहेछ, तपाईँको फ्यामिली पनि तपाईँलाई त वाचिङ गर्छ नि त। त्यही भएर यस्तो कमेन्ट गर्ने साथीहरूलाई के भन्न चाहन्छु भने त्यो भिडियोमा तपाईँले गाली गर्नुभयो नि, कमेन्टमा। त्यो तपाईँको फ्यामिली पनि हेरिरहेको छ, त्यही भएर विचार गरेर चाहिँ तपाईँहरूले त्यस्तो कमेन्ट गर्नु होला। वास्तवमा नेपाली ब्रो त्यो होइन र नेपाली ब्रोले धेरैलाई हेल्प पनि गरेको छ। अब हेल्प गर्नु भनेर अब मलाई पनि पैसा आकाशबाट आउने होइन सर। अब कसैले मैले चाहिँ कसैलाई 500
तपाईँलाई जाडो भएको जस्तो छ, यो दुईवटा बोक्नुहोस् यसरी।
ए ल ठिक छ, होइन यो ठिक छ, एउटै पुग्छ।
जाडो भएको छैन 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 छैन, मलाई त भएको छैन।
जाडो भएको जस्तो लाग्यो। ल
अनि मलाई के लाग्छ भने सर, मलाई चाहिँ के लाग्छ भने सर होइन, लाइफमा अरूको कमेन्टतिर भन्दा नि आफूले चाहिँ अब राम्रो काम गर्ने हो, त्यो कामले नै सबै कुरा सल्भ भइहाल्छ जस्तो लाग्छ। र यस्तो राम्रो लाइफ पार्टनर एउटा यानि कि तपाईँको एउटा साथी पाउँदाखेरि त्यो पनि धेरै प्राउड छु म, खुसी छु।
ल अर्को, अब तपाईँलाई अहिले जस्तो उहाँलाई सोधेको अलिकति रमाइलो ठट्टा मजाको छ प्रश्न, तपाईँलाई चाहिँ आफ्नो श्रीमतीज्यूको कुन कुरो एकदमै मनपर्छ?
हजुर
उहाँ चाहिँ यस्तो के तपाईँ मन परेको कुरा उहाँ एकदम फिक्स टाइममा आउनुहुन्छ अनि उहाँ चाहिँ हाइफाई गर्नु हुँदैन। उहाँले मैले कति खर्च गराउँछु सर, उहाँले त अब हाम्रो घरमै गाडी छ, अरूको श्रीमती आए देखाउनलाई पनि हिँड कहाँ जाउँ, ए मलाई लैजा कालिन्चोक लैजा पोखरा लैजा, उसले जीवनमा उसले त्यसो भन्दैन क्या। ऊ आफ्नै एउटा स्कुटर छ, त्यो स्कुटरमा जानुहुन्छ। र
होइन होइन, राम्रो पक्ष मात्रै भन्नु न, व्याख्या नगरिकन छोटो छोटो मिठोमा।
राम्रो पक्ष भनेको उहाँले चाहिँ करोडै हेलिकप्टरै भएको बोयफ्रेन्ड पाए पनि उहाँले चाहिँ एक्सेप्ट गर्नु हुँदैन, किनकि म त्यत्रो 11 वर्ष बसेर आउँदाखेरि उहाँ उहाँको फल्ट मैले पत्ता लगाउँथेँ होला होइन। उहाँ पनि राम्रै दर्जामा भएको मान्छे थियो र उहाँले चाहिँ कस्तो उहाँ राम्रो पक्ष भनेको उहाँले जो सुनकै मान्छे ल्याएर बनाएर दिए पनि उहाँलाई चाहिँ म बाहेक चाहिँ उहाँलाई चाहिँ इन्ट्रेस्टै छैन, किनकि
जस्तो तपाईँले बोयफ्रेन्डको कुरा गर्नुभयो नि, आफ्नो श्रीमतीको बोयफ्रेन्डको कुरा गर्नुभयो क्या,
हजुर,
हजुर
बोयफ्रेन्ड छ कि भन्ने टाइपको कुरा गर्ने, त्यो तपाईँलाई विश्वास कता कता मनमा गाडिएको हो?
होइन यस्तो छ, उहाँ आर्मीमा पनि तपाईँको हरेक कोर्सहरूमा सेकेन्ड फर्स्ट सेकेन्ड फर्स्ट हुने, पढाइ पनि राम्रो, अनि स्कुल लेभलमा उहाँ भलिबल खेल्नुहुनेछ खेलाडी पनि। र यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति अलि अब हाइफाई भएको अलिकति फर्स्ट लेभलमा भएको मान्छेलाई हेर्छ नि त केटाहरूले, यो पाएदेखि मेरो पनि लाइफ बन्थ्यो भनेर। त्यही भएर मलाई के लाग्छ भने बोयफ्रेन्ड थियो कि जस्तो लाग्थ्यो मलाई, तर लास्टमा मैले पछि थाहा पाएँ कि बोयफ्रेन्ड रहन्छ उहाँको भए त आज लगिन्छ।
ओहो, लक्की हुनुहुँदो रहेछ।
म मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब छ, अर्को ट्याबकै त्यो आइफोन छ, उहाँले तर यस्तो मोबाइल चलाउनुहुन्छ ल्याउनु यानि कि अहिले बेचेर 2500 पर्दैन भने उहाँ हाइफाई भएर चलाउँदैन सर।
तपाईँले कतिपय क्या सुन्नुहोस्, मेरो कुरा सुन्नु न, कतिपय केटीहरूलाई तपाईँले भन्नुहुन्छ कि म आइफोन गिफ्ट दिन्छु, आइफोन गिफ्ट दिन्छु भन्नुहुन्छ, आफ्नो मिसेसलाई चाहिँ कहिले होइन तपाईँले नर्मल साधारणतया 1000-1200को मात्रै पनि फोन गिफ्ट दिनुभएको छ कि छैन?
हजुर मैले गिफ्ट त उहाँलाई मैले अस्ति तपाईँको 2 लाख पर्ने जापानबाट ट्याबै लगेर दिएको, उहाँले सिरानीभित्र, अनि मैले लिएर जानु न अफिसमा भनेको ऊ सिरानीमा छ अहिले पनि त्यो ट्याब चलाउनुहुन्न। अनि मैले दुईवटा ल्याएको कान्छो छोरालाई उसलाई, अनि
हो र? हो?
मलाई बोक्नै मन लाग्दैन क्या,
छोरालाई ल्यापटप ल्याएको, इन्ट्रेस्टै नलाग्ने कि।
ए ए
ठुलो छ कता बोकेर हिँड्नु नि जस्तो लाग्छ क्या।
तर मैले एउटा गिफ्ट चाहिँ के गरेँ भने सर होइन, अब खासमा भन्नै पर्छ, म आफूसँग 2 तोलाको त्यहाँ बास्केट छ क्या मसँग, लगभग अहिले चुडिँदाखेरि 1 तोला 1.5 तोला पुग्यो होला, त्यो बास्केट चाहिँ मैले उहाँलाई दिएको। उहाँलाई जानु लाएर नेपाली ब्रोको बुढीले राम्रो सिक्री राम्रो बास्केट मोबाइल उहाँलाई इन्ट्रेस्टै छैन, उता दराजमा लुगा राख्नु भएको छ। अनि त्यही भएर मैले कहिले चेक गर्नु, फेरि दुश्मन लाग्ला भन्छु, कहिले चेक गर्नुहुन्छ भने जति गिफ्ट दियो
जस्तो तपाईँले
हजुर
भने इन्ट्रेस्ट लिनुहुन्न उहाँले।
कहिलेकाहीँ लुगा धुने बेलामा नि उहाँको पकेटहरू कतिको चेक गर्नुहुन्छ?
हजुर, पकेट त अब खासै केही हुँदैन, खासै चेक गर्दा पनि खासै केही फेला पार्दैन।
तर एकचोटि उहाँले शङ्का गर्नु, हामीले जुन गाडी किन्यौँ होइन, अब त्यो मान्छे त अब कहाँ अहिले अमेरिका कहाँको त्यो डक्टर्सको गाडी हो त्यो, त्यो डक्टर लाइनको भएर त्यसमा चाहिँ एउटा बच्चा फ्याल्ने मेडिसिन दिएछ क्या, त्यो कुरा मलाई पनि थाहा थिएन क्या, त्यो गाडीको बिल बुकमा के अहिले पनि छ सर त्यो।
ए ए अँ
अनि उहाँले मलाई शङ्का गर्नुभयो होइन, डाँडा डाँडा हाना जस्तो गरेर मैले भनेको प्लिज म्याम, जो गाडी हामीले खरिद गऱ्यौँ नि त्यो मान्छे डक्टर हो, अहिले अमेरिका कहाँ हुनुहुन्छ, ओ डक्टर लाइनको मान्छेसँग त कन्डम पनि हुन्छ, बच्चा फाल्ने औषधि पनि हुन्छ, टाउको होइन सुन्नु, त्यो मैले उहाँ एजुकेसन भएको मान्छे हो क्या, उहाँले त्यसमा।
त्यो त्यस्तो त्यस्तो अलिक सभ्य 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 त्यो त्यो फ्यामिली अलिकति अप्ठ्यारो हुन्छ।
अनि मेरो बुवा पनि डक्टर लाइनको हो, त्यही भएर अनि मलाई शङ्का न त्यो कुराले हाम्रो डिभोर्सै हुन लागेको थियो कि, तैँले कसको बच्चा चाहिँ फाल्ने औषधि किनेर राखेको छस् कहाँ के हो भनेर मैले होइन म्याम कन्भिन्स गर्नु, यो बिलबुकमा थियो, यो यतिकै मैले होइन मेरो अझ त्यो बिलबुकमै इन्सुरेन्स कागजमै छ त्यो बच्चा फाल्ने औषधि। अनि मैले उहाँलाई अनि उहाँ उस्तै अनपढ गोबार भएको भए हाम्रो डिभोर्स भइसक्यो सर,
त्यो घटना के थियो खास, जसरी तपाईँले उहाँले भन्नुभयो नि होइन, त्यो एउटा बच्चा फ्याँक्ने दबाई भन्ने कुरा,
हजुर
अहिले पनि छ गाडीमै छ त्यो।
त्यो मेडिसन भनेको त अलिकति डेन्जर पनि हो।
हजुर, अलिक डेन्जरै हो नि त्यही त।
त्यो देख्दाखेरि तपाईँले चाहिँ आफ्नो श्रीमानको त्यो अवस्थामा देख्दा कस्तो महसुस भएको थियो तपाईँलाई?
अनि त्यतिखेर चाहिँ होइन मलाई कस्तो कस्तो फिल भयो, ओहो भने नचाहिने काम गरेर चाहिँ त्यो गल्ती नै गर्नु भएर चाहिँ क्या भन्ने डर लागिरहेको थियो मलाई होइन। अनि पछि सोच्दाखेरि चाहिँ यो होइन लु हेर न यहाँ भनेपछि त्यो पहिले डेट एक्सपायर भइसकेको रहेछ क्या त्यो औषधि, त्यो डेट एक्सपायर भइसकेको रहेछ कि त्यो औषधि।
ए डेट एक्सपायर भन्ने
अनि त्यही भएको कारणले चाहिँ अनि होइन होला जस्तो लाग्यो।
होइन यस्तो भयो कि सर,
यदि भएको भए पनि गाडीमा सायद राख्नुहुन्न थियो होला नि त जस्तो नि लाग्यो कि फेरि।
होइन यस्तो भयो सर, हाम्रो त्यो यस्तो छ गाडी चाहिँ हामीले सोरुमबाट नयाँ झिकायो होइन कि
होइन, त्यो कुरो त अघि भर्खर भन्नुभयो नि, सोरुमबाट निकाल्दाखेरि डक्टरको गाडी भनेर भन्नुभयो तपाईँले
अर्कैको गाडी
हजुर
डक्टरको।
अर्कैको गाडी
जस्तो कतिपय कुराहरू क्या हामीले आँखाले देखेको कुरा पनि विश्वास रहँदैन क्या होइन।
हजुर
सायद सम्भवतः त्यही भए हो कि।
हजुर। अनि त्यो भनिआएपछि उहाँले त्यो यहाँ मेरो होइन यस्तो यस्तो भनिसकेपछि मैले त त्यो माइने गरेन कि त्यो कुरा फेरि।
होइन, मैले यस्तो भनेको सर, म आफूले फ्रड गरेको थिएँ त म त्यहाँ राखिरहेको थिइनँ नि। फेरि बिल बुकमा सर, गाडीको बिल बुकमा हेर्नु त, मलाई थाहा उसले कहाँबाट गाडी कसरी मलाई यादै छैन त्यो। अब त्यो मेरो आफ्नो नाममा गाडी होइन, उसको नाममा गाडी हो, समथिङ गाडी उसकै नाममा छ क्या गाडी।
एक दिन त्यो गाडी सफा गर्दा है के गर्दाखेरि मैले हेरेको
अनि उसले चाहिँ अब आफ्नो चिज अब त्यही नै अब 1000-1200 आउने लाखौँ पर्ने चिज उसलाई के शङ्का लागेको क्या हेरेछ गाडी। अनि गाडी हेर्ने त्यहाँ त्यो पत्ता लाग्यो। उसले यति अन्डरस्ट्यान्डिङ लेडिज हो क्या ऊ भनेको, अरूको न्यारो माइन्ड भएको मान्छे भएको थिएन, त्यो काटमार हुने हो कि पुलिस केस हुने हरेक हुन्थ्यो क्या, तर त्यस्तो भएन। अहिले पनि त्यो औषधि त्यहीँ छ सर। उसले डेट उसले
ए जस्तो अब एउटा प्रश्न के गर्न चाहन्छु, कहिलेकाहीँ नेपाली ब्रोले घरमा मोबाइल फोन चाहिँ कतिको छोडेर जानुहुन्छ,
हजुर छोडेर जानुहुन्छ, तर म
झुकेर बिर्सेर जानुहुन्छ भनौँ न?
खासै त्यस्तो बिर्सिनु चाहिँ हुन्न। अब आफूले चाह्यो भने हेर्न चाहिँ सकिन्छ राति होइन, अब चार्जमा त छोडिरहनु हुन्छ नि त। तर पासवर्ड मलाई
पासवर्ड होला नि त, फेरि पासवर्ड होला नि त।
सबै ब्याङ्कको सबै थाहा छ, पास
थाहा छ,
ए
ब्याङ्कको सबै
पासवर्डहरू सबै मलाई थाहा छ होइन। तर
कहिलेकाहीँ के अति नै भएर कहिलेकाहीँ आफन्तजन भनौँ अथवा छरछिमेकीले कुरा सुनाएर कतै हो कि क्या हो भनेर मनमा के चिसो पसेर मोबाइल चेक गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर म त्यतिसम्म चाहिँ गएको छैन।
जानु हुँदैन।
यदि बाइचान्स कोही बेलामा अब एसएमएस गरिहालेको भए भने मैले देख्न नपरोस् जस्तो लाग्छ कि मैले होइन। आफूले देखेपछि त टेन्सन लाग्छ नि त, अब मैले हेर्दै नहेर्दै आनन्दै हुन्छ जस्तो लाग्छ क्या।
कहिलेकाहीँ छ नि त्यो भिडियो जब आउँछ यसो सार्दै जान्छ नि, स्क्रल गर्दै जाँदाखेरि ठ्याक्कै तपाईँको श्रीमानको भिडियो आउँदा कुनै लेडिजसँग अथवा त्यो आउँदाखेरि चाहिँ कतिको टाउकै फुटाउनु मन लाग्छ कि के हुन्छ?
हजुर हजुर हजुर। अलि त्यस्तै त्यस्तै खाले भिडियो आयो भने चाहिँ अलिकति रिस उठ्छ होइन, डिलिट गरिहाल्नु भनिहाल्छु म। नभए चाहिँ खासै त्यस्तो गर्नु लाग्दैन,
टिकटकहरू सबै आफै डिल गर्नुहुन्छ लेडिजहरू अहिले आफै गरिदिनुहुन्छ,
ए अहिले आफै गरिदिनुहुन्छ?
सबै थाहा छ।
थाहा त आफै गरिदिनुहुन्छ। अनि
अहिलेसम्म थाहा छ उहाँको गर्लफ्रेन्ड छ कि छैन भनेर के अनुमान लाउनु भएको छ?
गर्लफ्रेन्ड चाहिँ छैन, साथी होला तर गर्लफ्रेन्डै चाहिँ छैन।
छैन 100% होइन?
जस अब 4-5 दिनसम्म म अलि बिदामा छु नि त, अब मसँग 10-12 दिन बस्नुभयो नि त्यो कुनै पनि लेडिजको फोन आएको छैन क्या, ल म आइजी यस्तो उस्तो भन्ने कुरो छैन क्या। जेन्ट्सहरू चाहिँ फोन गरिरहनुहुन्छ है, जेन्ट्सहरू चाहिँ धेरै क्रेजी हुनुहुन्छ उहाँसँग, किन थाहा छैन।
ए ल बाफ्रे, के हो?
अहिले भेट्नु म आउनुहोस् खाना खाना यहाँ त्यहाँ भनिरहेको हुनुहुन्छ उहाँलाई चाहिँ होइन, लास्ट क्रेजी हुनुहुन्छ तर खोइ किन हो, तर लास्ट क्रेजी
होइन, जेन्ट्सहरू पो तपाईँप्रति त क्रेजी हुनुहुन्छ भन्दा गलत अर्थ लाग्न सक्छ है।
होइन अनि यस्तो छ, मैले उहाँ बोली बस्ने होइन, मैले उहाँलाई कहिले फ्रड गर्दिनँ क्या सर, मैले उहाँलाई कहिले फ्रड गर्दिनँ।
हुनुहुन्छ। अब उसको बोली बचनले हो कि होइन,
उहाँले के सहयोग अपेक्षा गर्नुभएको छ म त्यो पुरा गरिदिन्छु कि भने त उहाँहरूले के चाहिरहेको हुन्छ। अब हजुर, अब सुन्नु, हजुरले भन्नुभयो त आज, हजुरले भन्नुभयो आउनु नेपाली पऱ्यो, आज त्यहाँ खसीको मासु खाना खानु पऱ्यो भनेपछि मैले गएँ खाएँ आएँ, तपाईँको वचन चाहिँ नागेँ मैले उहाँ
भनेपछि उहाँले चाहेको कुरा सबै पुरा गर्नुहुन्छ तपाईँ। ए नर्मली क्याजुअली।
मलाई पनि जाऊँ भन्नुभएको थाहा छ, तर म चाहिँ नगएको।
म त के लाग्छ भने अब म त फ्री छु क्या सर, मेरो अहिले म त जब गर्दिनँ, मैले चाहिँ जब गर्दिनँ। म के सोच्छु भने अब म आफूले भेटेर साथीहरूको केही समस्याहरू हल हुन्छ भने भेटौँ भन्ने धारणा म भेटेर हुन्छु।
जस्तो पछिल्लो समय तपाईँ पनि भुजेल हुनुहुन्छ क्यारे है माइत, पछिल्लो समय गाडीबाट एक्सिडेन्ट गरिएको एकजना झाँक्री गुरुबा होइन, उहाँ यतिखेर जेलमा चौकीमा हुनुहुन्छ नि त, यो अदालतबाट चाहिँ विचाराधीन अवस्थाको मुद्दा, मैले यो विषयमा खलबलाउन खोजेको त होइन।
हजुर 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 हजुर
यद्यपि उहाँले जहिले पनि जेठान जेठान भनेर भिडियोहरू देख्छु कि खास कस्तो रिलेसन हो तपाईँको चाहिँ प्रकाश भुजेल गुरुसँग चाहिँ?
हजुर। उहाँको र मेरो गोत्रो पनि एउटै हो होइन। अब मैले दाइ मानिसकेको मान्छे हो होइन, दाइ मानिसकेपछि दाइ नै त हो नि होइन र।
हो।
अनि हामीले भाइटिका पनि लगाइयो, दसैँको टिका पनि लगाइयो। मेरो माइती जस्तै हो क्या उहाँ, माइती नै हो क्या मेरो उहाँ होइन।
ए
अस्ति म जेलमा भेट्न जाँदा पनि मलाई कस्तो नरमाइलो लागेर मलाई आँखाभरि आँसु आयो क्या दाइसँग। दाजु बहिनीको अङ्कमान पनि भयो होइन। अनि उहाँ जानुभयो उता, अनि म चाहिँ यता आएँ। जे होस् सम्बन्ध चाहिँ राम्रै छ, जेठान चाहिँ जेठानी हो, अब मेरो दाइ नै हो उहाँ नि,
जेठान मतलब दाइ नै दाइ नै हो होइन?
मेरो दाइ नै हो हजुर।
सकिन्छ, अन्तिम छ भएन, ठ्याक्कै ब्याट्री हानेछ। ल अन्तिम अलिकति रोलिङ हान्नु त।
ओके,
भनेपछि तपाईँले त्यो बेलामा प्रकाश भुजेललाई चाहिँ भित्र देख्दा चाहिँ आँसु आयो।
मलाई आँसु नै आयो हजुर।
पहिला कसरी थाहा, पहिला चाहिँ कसरी तपाईँहरू भेट्नुभयो?
थापाथलीमा राख्दाखेरि चाहिँ, थापाथलीमा राख्दाखेरि
नेपाली ब्रोकै थ्रुबाट हो कि खास सुरु दिन चाहिँ कहिले भेट्नु भएको खास?
सुरु दिन हाम्रो 1 वर्ष अगाडि नै भेट भएको थियो हाम्रो, उहाँको हाम्रो।
खास यस्तो भएको सर, म भन्न चाहन्छु ऊ त्यहीँ भुजेल, अनि उनीहरू पनि गोत्र एउटै, जात एउटै, अनि आफन्त रिलेसन सबै एउटै रहेछ कि उनीहरूको। अनि मैले चाहिँ त्यो भाइरल भइसकेपछि म विदेशबाट थिएँ क्या त्यो बेला, नेपाल आएपछि मैले पनि ठगै हो कि यो अलिकति फ्रड हो कि जस्तो लागेर मैले एउटा मिडियामा कुरा पनि गरेको थिएँ। अनि उहाँले चाहिँ खै कहाँबाट कुण्डली हेर्नुभएछ, कुण्डली हेर्दाखेरि म चाहिँ जेठानी पऱ्यो, ज्वाइँ पर्ने रहेछ। अनि मलाई चाहिँ तुरन्त आश्रममा बोलाएर बडीगार्डसहित उहाँले ल्यान्ड क्रुजर गाडी यहीँ उसमा बस पार्क पठाइदिनु भएको थियो, सबैजना लगेर मलाई सम्मान गर्नुभयो। अनि गएपछि मैले गएपछि त्यहाँ के रिलेसन भने मैले यसो सोचेँ, अनि सबै कुरा हेरेँ पनि, अनि भाइरल भइसक्नु भएको थियो उहाँ, हामी चाहिँ भाइरल भएको थिएन, हामी चाहिँ यो 2 वर्ष अगाडि कुरा समथिङ, 2 वर्ष अगाडि,
कति वर्ष अगाडिको कुरो यो?
1-1.5 वर्ष त्यस्तै।
एक डेढ अहिले 2 वर्ष अगाडि कुरा यो।
2 वर्ष अगाडिको कुरो। ओके।
यस तपाईँहरूले भिडियो बनाएको 2-3 महिना पछाडिबाट चाहिँ थाहा पाएको मैले पनि तपाईँहरूको भिडियोबाट हेरेर।
ए हजुर हजुर,
अनि त्यसपछि सबै कुरा हेर्दाखेरि सबैले भन्दाखेरि अनि यो तान्त्रिक हो रहेछ भन्ने कुरा चाहिँ मलाई पनि विश्वास लाग्यो कि उहाँको आमाले पनि गएर हेराउनु भयो।
हजुर
अनि त्यसपछि मैले के सोचेँ भने अनि मलाई पनि दुईवटा कुरा तिनवटा कुरा मिल्यो कि मेरो पनि, म छचनार हिँड्ने, मेरो काम नमान्ने, उहाँले मलाई चाहिँ भित्र लगेर त्यो गरेपछि मेरो पनि मिल्यो। मिलेपछि मैले के सोचेँ भने अब त्यो सपोर्ट गर्नुपर्छ भनेर म त्यहाँ गएँ, गएर सपोर्ट गर्न
त्यहाँबाट सपोर्ट गर्नु थाल्नु।
हजुर
थालेँ। अस्ति पनि तपाईँको फाइनेन्सको कुराहरू पनि सपोर्ट तपाईँले गर्नुभयो, हामीले गऱ्यो, सबैजनाले गऱ्यो। तर अस्ति चाहिँ कस्तो भने अब तपाईँको यो जुन पीडित पक्षहरूले ती सबै कुराहरू भनेर होइन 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 के उहाँ अब उहाँ मैले के उहाँ छ होइन, उहाँ चाहिँ छुट्ने सम्भावना कति छ भने अनि ऊ चुस्ता लाएर गएको थियो, उसमा अनलाइन उसमा त्यो ड्युटीमा थियो, अनि म गएको थिएँ, अनि हक गरेर अनि उतै रोएँ कि अनि तपाईँ बहिनी छ, अब किन म आत्तिया छैन, म निक्लिन सक्छु, जब मैले मान्छे मारेँ होइन, सवारी दुर्घटना भएको हो भनेर उहाँ रुनुभयो क्या।
होइन, ठिक छ, त्यो बाटो नजाउँ। होइन, हाम्रो अन्तर्वार्ता त्यता रहेको छैन। त्यो अहिले विवादित अदालतमा विचाराधीन, सुन्नु न, विचाराधीन अवस्थाको मुद्दा रहेको छ होइन, हामी त्यो विषयमा
रुनु भएपछि मैले के सोचेँ भने अहिले त कसरी देश नै लाग्यो कि उसलाई, किन हिजो
अहिले आरोप नलगाउँ, छोडिदिनु, त्यो बाटो रह्यो होइन, त्यो अदालतमा विचाराधीन अवस्थाको मुद्दा खल्लो होइन।
जस म फ्यानहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ मन दुखाउनु पर्दैन, तपाईँहरूको प्रकाश भुजेल यानि कि जेठान साहब चाहिँ हामी उहाँको प्रक्रिया पुऱ्याएर र उहाँले गरेको कामहरूको नराम्रो कामहरूको सजाय भोगाएर हामी निकाल्छौँ भन्न चाहन्छु।
ल ठिक छ। अब जस्तो यता होइन, तपाईँहरूको चाहिँ माइतीमा कति नम्बरको दिदीबहिनी हो हजुर चाहिँ खास?
हजुर। म साइली।
साइली।
हजुर, हामी 4 दिदीबहिनी, एउटा दाइ हुनुहुन्छ।
कतिजना हुनुहुन्छ टोटल? ओहो, दाइ चाहिँ के गर्नुहुन्छ?
दाइ नि नेपाल आर्मीमै हुनुहुन्थ्यो, अहिले विदेशमा हुनुहुन्छ।
भनेपछि तपाईँको सब परिवार सबैजना आर्मीमा हुनुहुन्छ कि क्या हो? हो?
अँ त्यस्तै हो हजुर, आर्मीमै छौँ हामी प्रायः।
ए सबैजना।
हजुर,
बुवा के गर्नुहुन्थ्यो? आर्मीमै हुनुहुन्थ्यो?
बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो। मेलोहरू थियो हाम्रो, मेलोहरू चलाएर बस्नुहुन्थ्यो घरमै। अहिले चितवनमा जे होस् राम्रो छ।
यति राम्रो छ।
अँ मेरोभन्दा राम्रो छ।
ए अनि यता तपाईँ चाहिँ कति नम्बर दाजुभाइ पर्नुभयो त?
म चाहिँ मेरो कान्छीपट्टिको चाहिँ म जेठो दुइटा आमापट्टि साइलो फेरि म यो
जेठो, तर दुइटा आमाकोपट्टिबाट त म पनि साइलै हो फेरि।
ए मिलेछ नि त जोडी यहाँबाट है।
दुईटा आमाको चाहिँ दाजुभाइसँग उ
साइलो
ए भनेपछि तपाईँको बुवाको दुईवटा,
गर्दाखेरि साइलै भने,
दुईवटा पऱ्यो, दुईवटा।
ए दुईवटा आमा हुनुहुन्छ।
आमाबाट जेठो बुवाबाट चाहिँ साइलै हो म पनि।
एकजना आमा चाहिँ विदेश बस्नुहुन्छ, त्यो उसको जेठी आमा कान्छी आमा चाहिँ यहीँ तल घर छ, अहिले भेटौँला आमालाई।
ए भनेपछि यो अर्थले गीत गाउन पाउने सुन्न साइली साइली यो गीत आउँछ?
दियोमा के भुरुहुरु भन्ने के छ खै समथिङ,
आउँछ हजुरलाई गीत?
अब खासै आउँदैन।
नरुनु धुरुरु भन्थ्यो कि, म फर्क समथिङ के छ यो राम्रो।
अँ
साइली र माइली पहिला गएछन्।
हामी त साइला साइलै नै पऱ्यो, साइला र साइली नै पऱ्यौँ।
साइला साइला साइली पो त, साइला र साइली हुन्छ क्या त।
बुवाबाट चाहिँ साइलै हो म पनि।
अब यसो छ सर, के भन्न चाहन्छु भने अब हाम्रो जस्तै अन्डरस्ट्यान्डिङ जोडी भएर देखाउनु पऱ्यो फ्यानहरूलाई, त्यो भन्न चाहन्छु। र
अब के छ, दुईटा बच्चा त भइसक्यो होइन, फेरि अर्कोको तयारी छ कि के छ, कि फाइनल हो?
हजुर अब यस्तो छ सर, त्यो चाहिँ कस्तो नि अब हामी बुढाबुढी पनि भइसक्यौँ, अब छोरोले बिहे गर्ने बेला अब यो काम यो वायद कामतिर नलागौँ भनेर उहाँले चाहिँ आर्मी हस्पिटलमा लगेर मलाई चाहिँ खसी पार्ने भन्नुभएको छ। मैले चाहिँ अब मेरो ज्वाइँ र भिनाजु हुनुहुन्छ, दुईजना लगेपछि म सँगै जान्छु, एक्लै जान्न भनेको छु मैले। किनकि ज्वाइँको नि दुईवटा बच्चा भइसक्यो, दिदी भिनाजुको नि दुईवटा भइसक्यो, मेरो दुईवटा भइसक्यो। म अनि उहाँले चाहिँ म ठुलो खसी ल्याएर खानिदिन्छु, चौरीको घिउ खानिदिन्छु भन्नुहुन्छ।
होला लानुपर्छ, अब अर्को वर्षतिर लानुपर्छ।
ठिकै छ, छाउनी
कहाँ अपरेसन गर्नलाई?
हजुर,
हस्पिटल लाने हाम्रो त्यो हस्पिटल फ्री छ आर्मी, ठिकै छ।
कतिको डर छ मनमा त्यो?
मनमा के छ सर, अब यो कस्तो नि, अब मैले मात्रै गरेँ अपरेसन होइन, दुनियाँले गरेको छ।
खासै डराउनै पर्दैन त, के गर्ने हो र, ज्यान काट्ने होइन, के भएर भने व्यक्ति त।
मलाई त्यो डर छैन, तर कस्तो नि यो नसा सम्बन्धीको भएको कारणले गर्दाखेरि न कति अब त्यो नसै काटिसकेपछि अलिकति जीवनै बर्बाद हुने हो कि, जुन अब हामीले त्यो पर्फर्मेन्सहरूमा अलिकति लो हुने हो कि, अलिकति मोटोपन बढी आउने हो कि, फेसमा अलिकति परिवर्तन हुने हो कि, अलिकति मन एकोहोरो हुने हो कि, त्यो डर लागिरहेको छ मलाई सर।
कहिले कहिले एक वर्षपछि लानुहुन्छ हो?
हजुर, अब
एक वर्ष
ल
एक वर्षपछि
म बाहिर गएर आएपछि मैले गेममा साइन गरेको छु बाहिर विदेशमा,
अब मैले त 15-20 दिन विदेशी त मिल्नु पऱ्यो होइन, स्याहार्नु पऱ्यो नि त सुत्केरी जस्तो गरेर। खसीले काटेर स्याहार्नुपर्छ।
ए सुत्केरी जत्तिकै स्याहार्नु
खसी
त्यतिखेर हजुरहरूलाई फेरि बोलाउँछु म।
पर्ने रहेछ। भनेपछि नेपाली ब्रो चाहिँ अब छिट्टै होइन?
अपरेसन गरेर आएपछि हजुरहरूलाई एकदम यहाँ घरमा welcome गरेर फेरि इन्टरभ्यू लिएर।
म चाहिँ अपरेसन गरेपछि के
त्यतिखेर त फेरि इन्टरभ्यू दिन पनि त अरर परेर आउनु होला नि त फेरि बोल्नलाई।
होइन, सक्नुहुन्छ, खासै केटा मान्छेलाई केही हुँदैन।
दिने हो इन्टरभ्यू, किनकि अब मैले
मेरो बुवाले आज गर्नुभयो, भोलि जस्तोमा घाँसको भारी बोकेर हिँड्नु त केही भएन,
ए
दिने हो इन्टरभ्यू त दिनुपर्छ, किनकि हामी अब यो पब्लिक फिगर भइसकेपछि हामीले केही समाजमा घटेको घटनालाई चाहिँ हामीले चाहिँ संसार पुऱ्याउनु पर्छ र एउटा म्यासेज दिनुपर्छ, यो चाहिँ हामीले गर्नु जरुरी छ।
केही फरक पर्दैन।
अब एउटा कुरो होइन, तपाईँ र उहाँमा चाहिँ कहिलेकाहीँ झगडा पर्छ पर्दैन?
हजुर,
कहिलेकाहीँ साधारणकै नर्मलतया भनौँ न, कहिलेकाहीँ
हाम्रो त्यस्तो नि नर्मल तरिकाले पर्छ, तर त्यो के हो के हो कस्तोमा कस्तो कस्तो एकैछिन मिल्छ हाम्रो त।
हो।
हाम्रो त परेवा जस्तो के भन्छ ढुकुरहरू जस्तो हो क्या, ढुकुरु जो ढुकुर भन्छ नि, एकैछिन नबोलेसम्म पर्नै सक्दैनौँ।
यस्तो छ झगडामा के छ, झगडामा के छ सर, झगडामा के छ भने सर, खास ऊ बिहान 6 बजी गएपछि 5 बजी गएपछि बेलुका 6 बजी आउँछ ड्युटीबाट।
ए अँ।
अनि आउने बित्तिकै अनि बाबुलाई टेक केयर गर्दा 8 बज्छ, अनि 9 बजी त सुत्ने टाइम भइहाल्छ।
कतिखेर झगडा गर्नु
टाइमै छैन क्या झगडा गर्ने सर, टाइमै छैन सर। अनि उसलाई के भन्छ, उसलाई थाहा छ कि सवारी दुर्घटना भनेको एउटा लोग्ने स्वास्नीको झगडाबाट हुन्छ नि त, उसले कोही पनि डिस्टर्ब गर्दैन क्या।
कहिलेकाहीँ उहाँले म रेस्लर हो भनेर अहम हुन्छ नि, एउटा घमण्डपन चाहिँ तपाईँमाथि कहिलेकाहीँ म रेस्लर हो भन्ने टाइपको त्यस्तो देखाउनुहुन्छ कि हुन्न?
देखाउनु नहुन्न, तर बरु बेला बेला मैले देखा देखा जस्तो गर्छु, तर खासै देखाउनु हुन्न त्यस्तो। हामी जिस्किने मात्रै हो, त्यस्तो त्यस्तो हुँदैन त्यस्तो।
अनि जस्तो नेपाली ब्रो, जस्तो तपाईँको वाइफले चाहिँ म त आर्मी हो भनेर कहिलेकाहीँ होइन त्यो हुन्छ नि, त्यो टाइपको हुन्छ नि, कहिलेकाहीँ मान्छेको हरेक हुन्छ नि त्यो टाइपको अहमता क्या त्यो देखाउनुहुन्छ कि हुन्न?
हजुर। अब यस्तो सर, यो
बुढालाई श्रीमानलाई के देखाउनु त्यस्तो।
अब यस्तो छ, म चाहिँ उहाँभन्दा नि डेन्जर फोर्सको हो क्या, अमेरिकन कमान्डो गरेको मैले। त्यही भएर उहाँले के सोच्नुहुन्छ भने उहाँ चाहिँ अब नर्मल फोर्स हुनुभयो, म अमेरिकन अलि स्पेसल फोर्स, त्यही भएर उहाँले मसँग आँट गर्नुहुन्छ किन यो खतरनाक छ, यसले अब अमेरिकन लगदेखि हरेक कुराहरू जानेको छ, विभिन्न देशको मान्छेहरूलाई लिड गरेको छ, यसले हान्यो
तपाईँले त फेरि बिस्तारै बिस्तारै उहाँलाई ललकार्न थाल्नुभयो त।
अनि
होइन। उहाँले मसँग त्यस्तो आँटै गर्नुहुन्न, किनकि लेडिज हो, सम्मान गर्नुपर्छ सर, लेडिज हो।
ल तपाईँलाई यसो नि पहिलो दिनको प्रेम प्रस्ताव राख्नुभयो, कसरी राख्नुभएको थियो त्यो दिन? जस्तो डाइरेक्ट गएर म तिमीसँग विवाह गर्न चाहन्छु भन्नुभयो, अथवा भनौँ I love you भनिदिनु भयो, अथवा बाख्राको खुनले क्या लेखेर होइन दिनुभयो कि के भयो?
त्यो यस्तो थियो, आर्मीमा चाहिँ अन्डा र तपाईँको त्यो बलेको कुखुरा खुवाउँथ्यो, अनि मासु खुवाउँथ्यो, खसीको मासु 2 दिन, कुखुराको 2 दिन, अन्डा खुवाउने 5 दिन, अनि 6 दिनको फ्राइडे सटरडे चाहिँ बिदा हुन्थ्यो। अनि मैले मारी एउटा फोटोकपी लेटरमा चाहिँ यस्तो फोटोकपीमा पुरा लेटर लेखेर मारी त्यो कुखुराको त्यो रगत लगाएर यहाँ चाहिँ यहाँ उ राखेको थिएँ मैले, हाई प्लास लगाएको थिएँ, अनि उहाँलाई दिएको थिएँ मैले।
अनुमान त गरेको थिएँ मैले।
अनि मैले अब त्यसमा खै मैले त्यो भ्यान्टाग्राम के हुन्छ अरे, ए प्लस बी
के लेख्नु भएको थियो त्यो चिठीमा खास?
ए तिमीलाई म धेरै माया गर्छु, यहाँ त्यहाँ दिनदेखि मलाई फर्स्ट टाइम फोन गर्दाखेरि चाहिँ
भनेको थिएँ। अनि
भनेपछि के अरे खुनको?
उहाँ ड्युटीमा हुनुहुन्थ्यो होइन, ड्युटी छोडेर कति चाहिँ माया होला त, ड्युटी छोडेर अब जागिरको माया छैन, ड्युटी छोडेर मलाई एसटिसी भन्ने ठाउँमा बाहिर पुतली सडकमा गएर फोन गर्नुभएको ड्रेसमै गएर।
त्यो एसटिडीहरू लेखेको हुन्थ्यो क्या, त्यो पुतली सडकतिर यस्तो फोनै हुन्थेन, त्यो 2 रुपियाँ कल लिन्थ्यो सर, त्यहाँ गएर फोन गरेको मैले उहाँलाई।
भनेपछि कुरो त्यस्तो।
हजुर,
त्यतिखेर मेरो चाहिँ मोबाइल चाहिँ उहाँको थिएन के।
उहाँको सोनी स्प्रे मोबाइल बोकेर हिँड्थ्यो, म चाहिँ अब उहाँको चाहिँ अब आफन्तहरू अलिकति धनीमानी विदेश बस्नुहुन्थ्यो र उहाँ फोन ल्याएको थियो, हामीलाई चाहिँ त्यति ल्याउनु भएन, ठिकै छ, त्यसको लागि नो प्रब्लम।